दलहरूबीच सहमति नभएसम्म एमसीसी पास हुनै सक्दिन, सहमति गरेर एमसीसी पास गर्नुपर्छ परराष्ट्र मन्त्री नारायण खड्का। शक्तिको पछाडि विकास कुद्ने परम्पराले पछाडि पर्यौं मन्त्री रामकुमारी झाँक्री। 10 सिट हाराहारीको नेकपा यसलाई बागमती प्रदेश 1 को मुख्यमन्त्री दिनु लाजमर्दो भयो डाक्टर शेखर कोइराला। नेता भीम रावलले काम गर्न नसकेर राजीनामा दिएका हुन्, 10 भाइ 12 भाइ केही होइन पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। एमाले आगामी निर्वाचनमा एक्लै बहुमत ल्याउने तयारी गरिरहेको छ अध्यक्ष केपी शर्मा ओली। 10 बुँदे भन्दै एमालेमा बसेका साथीहरूको हरिबिजोग भए नेता माधव कुमार नेपाल। माधव कुमार नेपाल गुटले पार्टी छोडेपछि खुसी लाग्यो अध्यक्ष केपी शर्मा ओली। लिपुलेक र कालापानीमा जनगणना गर्न भारतलाई सोध्नुपर्छ परराष्ट्र मन्त्री नारायण खड्का। र नेपालको भूभाग कालापानी लिपुलेक लिम्पुवाधुरा भारतको हो भन्ने र एमसीसी नेपालमा जसरी पनि पास गर्नुपर्छ भन्ने यी नेपालका मन्त्रीलाई युवाहरूले गरे रामधुलाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, सबैभन्दा पहिला एउटा सानो जानकारी दिन चाहे। नेपालमा मन्त्री बनिसकेपछि र शक्तिमा पुगेपछि जे पनि गरे हुन्छ भन्ने नेपालका मन्त्रीहरूले आफ्नो दिमागमा राखेका छन्। हो दर्शकबिन, नेपालका मन्त्री र नेपालका सांसदहरूले, नेपालका नेताहरूले एमसीसी नेपाली जनताहरूले तीव्र विरोध गरिरहेको भए तापनि एमसीसी पास गर्नुपर्छ, नेपाललाई अमेरिकाको अखाडा बनाउनु पर्छ भन्दै विभिन्न खाले अभिव्यक्ति दिएका छन्। हो दर्शकबिन, अझ कोही नेताहरूले त नेपालको भूभाग लिम्पुवाधुरा कालापानी लिपुलेक जस्ता नेपालका भूभाग भारतको हो भन्न समेत मात्र सकेका छैनन्, तर भारतीयको भएको समेत टिप्पणी दिइरहेका छन्। दर्शकबिन, नेपालका परराष्ट्र मन्त्री नारायण खड्काले लिम्पुवाधुरा कालापानी लिपुलेक जस्ता नेपालका भूभागका जनताहरूको जनगणना गर्नका लागि भारतसँग पर्मिसन लिनै पर्ने भनेर अभिव्यक्ति दिइसकेका छन्। तिनै नेताले दलहरूबीच सहमति नभएसम्म एमसीसी पास हुन सक्दैन, राष्ट्रिय परराष्ट्र मन्त्री खड्काले यस्तो अभिव्यक्ति दिँदै हिँडिरहेका छन्। दर्शकबिन, यति बेला नेपाली जनताहरूले चौतर्फी आलोचना गरे तापनि तर पहुँचमा भएको कारण नेताहरूले जे गरे पनि हुने देखिएको छ। हो दर्शकबिन, तपाईँहरूले यसको बारेमा अवश्य पनि प्रतिक्रिया दिनुहोला। नेपालमा एमसीसी ल्याउनै पर्छ भन्दै प्रधानमन्त्रीले अभिव्यक्ति दिँदै हिँडेका छन् भने परराष्ट्र मन्त्रीले त कालापानी लिपुलेकको भूभाग अर्थात् नेपालको जमिनका जनताहरूको जनगणना गर्नका लागि भारतको पर्मिसन लिनुपर्ने भन्दै अभिव्यक्ति दिएका छन्। यसको बारेमा तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले संसदमा रहेका दलहरूबीच साझा सहमति नभएसम्म अमेरिकी परियोजना millennium challenge corporation MCC pass हुन नसक्ने बताइसकेका छन्। शनिबार विराटनगर पुगेर काङ्ग्रेस नेता समेत रहेका खड्काले सबै दलहरूबीच साझा सहमति भएमा मात्रै एमसीसी सांसदबाट पास गर्न सकिने र यो नेपालको लागि हितमा भएको बताएका छन्। दर्शकबिन, खड्काले त्यसैका लागि सबै दलसँग साझा सहमतिका लागि सरकारले छलफल अगाडि बढिसकेको समेत बढाइ बताइरहेका छन्। तर दर्शकबिन, यो नेपाली जनताहरूले निकै नै चौतर्फी विरोध गरिरहेका छन्। शुक्रबार मात्रै गृह प्रदेश सुदूरपश्चिममा पुगेका बेला प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी नेपालको हितमा रहेकोले बिना शर्त पास गर्नुपर्ने बताइसकेका छन्। दलहरूले एमसीसीमा अनावश्यक बखेडा झिकेको भन्दै देउवाले यथाशीघ्र चाँडो पास गर्नुपर्ने को विकल्प नभएको बताएका छन्। दर्शकबिन, यसैबीच यता परराष्ट्र मन्त्री नारायण खड्काले त लिपुलेक र कालापानीमा जनगणना गर्नका लागि भारतलाई सोध्नुपर्ने बताएका छन्। शनिबार विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले लिम्पुवाधुरा, कालापानी र लिपुलेकको समस्याबारे भारतसँग वार्ताबाट समाधान गरिने बताएका छन्। उनले भारतले पठाएका नोटहरू अध्ययन गरेर आफूहरू समस्या समाधानका लागि लाग्ने पनि बताएका छन्। दर्शकबिन, तर नेपालको नयाँ नक्सामा समेटेका यी ठाउँमा अहिलेसम्म नेपालले यसपटक जनगणना गरेको छैन। अब त्यहाँ जनगणना हुन्छ कि हुँदैन भन्ने पत्रकारहरूको प्रश्नमा खड्काले यसबारे भारतलाई सोध्नुपर्ने भनेर विवादास्पद अभिव्यक्ति दिएसँगै उनको चर्को आलोचना भइरहेको छ। अब यो कुरा भारतलाई सोध्नुपर्छ उनले भने उसले आफ्नो तरिकाले एउटा मेथोलोजी र मेकानिजम बनाएर जनगणना गर्ने भनेको छ। दर्शकबिन, नेपालको जग्गामा आखिर के रहेछ त्यस्तो तपाईहरुले प्रश्न अवश्य पनि नेपाली काङ्ग्रेसबाट बनेका मन्त्री परराष्ट्र मन्त्री नारायण खड्कालाई तपाईहरुले गर्न नभुल्नुहोला। दर्शकबिन, यो भिडियोलाई सक्दो शेयर गर्न पनि नभुल्नुहोला। नेपालका भ्रष्टाचारी मन्त्रीहरूले मनपर्दी गर्दै गएका छन्। दर्शकबिन, यसैबीच परराष्ट्र मन्त्री नारायण खड्काले लिपुलेक र कालापानीमा जनगणना गर्नका लागि भारतलाई सोध्नुपर्ने बताएपछि उनको तीव्र आलोचनासँगै नेपाली जनताहरूले जत्न देखे उत्ने कुट्ने भनेर विभिन्न सामाजिक सञ्जालमा चर्को आलोचना गरिरहेका छन्। दर्शकबिन, के नेपालको जनगणना अर्थात् कालापानी, लिपुलेक, लिम्पुवाधुरा जस्ता नेपालका भूभागमा आफ्नै जनताहरूको जनगणना गर्नका लागि पनि के भारतलाई सोध्नु पर्ने हुन्छ? यदि हुन्छ भने हो, भारतलाई सोध्नुपर्छ, परराष्ट्र मन्त्री नारायण खड्काले भने जस्तै सोध्नुपर्छ भनेर कमेन्ट बक्समा पर्छ लेख्नुहोला। यदि पर्दैन भने तपाईहरुले go back Bharat, go back India भनेर रिजेक्ट गरेर अवश्य पनि परराष्ट्र मन्त्री नारायण खड्कालाई तपाईहरुले दह्रो झापड दिन नभुल्नुहोला। दर्शकबिन, परराष्ट्र मन्त्री नारायण खड्काले लिपुलेक र कालापानीमा जनगणना गर्नका लागि भारतलाई सोध्नुपर्ने अभिव्यक्ति दिएका छन्। शनिबार विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले लिम्पुवाधुरा, कालापानी र लिपुलेकको समस्याबारे भारतसँग वार्ताबाट समाधान गरिने पनि बताएका छन्। तर उनले भारतले पठाएका नोटहरू अध्ययन गरेर आफू समस्या समाधानका लागि लाग्ने पनि बताएका छन्। नेपालको नयाँ नक्सामा समेटिएका यी ठाउँमा अहिलेसम्म नेपालले यसपटक जनगणना गरेको छैन भने अब त्यहाँ जनगणना हुन्छ कि हुँदैन भन्ने पत्रकारहरूको प्रश्नमा खड्काले यसबारे भारतलाई सोध्नुपर्ने बताएपछि नेपाली जनताहरू आक्रोशित बनिरहेका छन्। अब यो कुरा भारतलाई सोध्नुपर्छ उनले भने उसले अर्थात् भारतले आफ्नो तरिकाले एउटा मोथोलोजी बनाएर र मेकानिजम बनाएर जनगणना गर्ने भनेको छ। राष्ट्रिय जनगणना 2078 को 25 कार्तिक गतेदेखि 9 मङ्सिरसम्म मूल गणना हुँदैछ। तर सरकारले अहिलेसम्म लिपुलेक, कालापानी र लिम्पुवाधुरामा जनगणनाका लागि गणक पठाएको छैन। यी ठाउँमा अहिलेसम्म नेपालले एकपटक मात्र जनगणना गरेको छ। दर्शकबिन, यी ठाउँमा अहिलेसम्म नेपालले एकपटक मात्र जनगणना गरेको छ। तत्कालीन प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले 7 जेठ 2077 सालमा पहिलोपटक यी ठाउँहरू समेटेर नेपालको नयाँ राजनीतिक नक्सा सार्वजनिक गरेको थियो। तर भारतले यसबारे प्रतिक्रिया यो आफूलाई मान्य नहुने बताएको थियो भने लिपुलेक, कालापानी र लिम्पुवाधुरा नेपालको नक्सामा राखिएपछि निशान छापमा यसलाई समेट्न 31 जेठ 2077 को प्रतिनिधि सभा बैठकले सर्वसम्मतिले यसलाई पारित गरेको थियो। दर्शकबिन, अन्तत लिपुलेक र कालापानीमा जनगणना गर्न भारतलाई सोध्नुपर्छ भन्दै नेपाली काङ्ग्रेसका नेता तथा परराष्ट्र मन्त्री नारायण खड्काले अभिव्यक्ति दिएका छन्। यसको बारेमा तपाईहरूले अवश्य पनि खरो जवाब दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले 10 बुँदे सहमति कार्यान्वयन हुने आशामा एमालेमा बसेकाहरूको हरिबिजोग भएको बताएका छन्। सिन्धुपाल्चोक काठमाडौँ सम्पर्क मञ्चले शनिबार चाबहिलमा गरेको कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा अध्यक्ष माधव कुमार नेपालले एमालेमा बस्नेहरू केपी शर्मा ओलीको आदेश पालक हुनुपर्ने उनले बताएका छन्। एमालेमा ओलीको आदेश पालना गर्न मात्रै टिक्न सक्छन्, उनीहरूले मात्रै स्याबासी र पद पाउँछन्। नेपालले भने ओलीको आदेश नमान्दा कति ट्याउट्याउ भएको भनिन्छ, 10 बुँदेमा पनि अहिले कति ट्याउट्याउ गरेको भन्दैछन्। 10 बुँदे कार्यान्वयन हुने आशामा एमालेमा बसेका साथीहरूको कस्तो हरिबिजो देख्दै हुनुहुन्छ नि उनले बताएका छन्। यसैबीच अध्यक्ष नेपालले ओलीले एमालेमा कुनै पनि नेतालाई सम्मान नै नगरेको आरोप समेत लगाएका छन्। ओलीले नेताहरूको सम्मान गर्दैनन्, कुनै छलफल पनि गर्दैनन्, त्यही कारण हामीले विद्रोह गर्यौं उनले भने। ओली सामुन्ने त्यहाँ कसैको मन मर्यादा हुँदैन, सम्मान पनि गरिँदैन। केपी शर्मा ओलीले त्यही व्यवहारका कारण हामी विद्रोह गरेर नयाँ यात्रामा छौँ उनले बताएका छन्। दर्शकबिन, यसैबीच उनले एमालेको संस्थापन पक्ष आफै भएको बताउँदै नेपाली ओलीले त्यसै बेला कुनै आन्दोलनमा नदेखिएको पनि बताएका छन्। 2031 सालमा कोअर्डिनेसन केन्द्रको दस्तावेज जारी गर्ने बेलामा केपी शर्मा ओली कहाँ थिए र 2032 सालको जेठ महिनामा कोअर्डिनेसन केन्द्रको केन्द्रीय कमिटी र पोलिट ब्युरो घोषणा गर्दा कहाँ थिए उनले प्रश्न समेत गरिरहेका छन्। यसैबीच उनी माधव कुमार नेपालले सोधेका छन्, त्यसबेला मुकुन्द नेउपाने र झलनाथ खनाल हामीसँगै हुनुहुन्थ्यो, म यहीँ छु। उनले मदन भण्डारीको जनताको बहुदलीय जनवादको सिर्जना एमाले गरेको पनि बताएका छन्। मदन भण्डारीको जवाबको सिर्जना हामीले गरेका थियौँ, एमाले गरेको थियो। उनले भने केपी शर्मा ओली एन्ड कम्पनीले गरेको होइन भन्दै खरो जवाब समेत दिएका छन्। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले माधव गुटले पार्टी छोडेर गएपछि आफूलाई खुसी लागेको बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको हुर्मत लिने, आफ्नै सरकार ढाल्ने, पार्टी विभाजन गर्ने गलत व्यक्तिहरू निस्किएपछि एमाले एक ढिक्क भएको दावी गरेका छन्। शनिबार देशभर सुरु भएको वडा अधिवेशनलाई भर्चुअल प्रविधि मार्फत उद्घाटन तथा शुभकामना दिँदै केपी शर्मा ओलीले पार्टीबाट गलत व्यक्ति हटेपछि पार्टी झनै बलियो भएको दावी गरेका छन्। पार्टीलाई कमजोर बनाउन, सरकार ढाल्न पार्टीभित्र र बाहिर माधव कुमार नेपालले जुन प्रकारको षड्यन्त्र र घेराबन्दी गरेका थिए त्यो क्षम्य छैन उनले बताएका छन्। माधव कुमार नेपाल गुटले पार्टी छोडेपछि एमाले नयाँ ढङ्गले अगाडि बढेको छ, यो खुसीको कुरा उनले बताएका हुन्। ओलीले हालै सकिएको प्रथम विधान अधिवेशनमा 6000 बढी प्रतिनिधि उपस्थिति भएको दावी गर्दै यस परिघटनाले पार्टी झन बलियो र उत्साहित भएको जिकिर गरेका छन्।